नमस्ते, म क्रिस्टिना श्रेष्ठ, अहिले बिएलयु फोर्थ इयर नेपाल क्याम्पसमा पढ्दैछु। मेरो घर दोलखा। विशेष गरी धेरै धेरै धन्यवाद जसले चाहिँ फिलिप्स ब्राडलीको केस चाहिँ न्युजमा ल्याइदिनु भयो। मैले फेसबुकबाटै थाहा पाएँ। मिडियालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि थाहा पाउन साथै जब म वीर हस्पिटल आइपुगेँ, त्यस पछाडि जब आज चाहिँ हामी रेस्क्यु गर्ने सन्दर्भमा थियौँ, रेस्क्यु गर्ने सन्दर्भमा नि होइन, म त बाई भन्न आएको थिएँ। अनि त्यति बेला चाहिँ म एकदम एक्लो परेको बेलामा पनि हामी फाइनेन्सियली आर्थिक रूपमा चाहिँ तिमीलाई सहयोग गर्छौँ, सहयोग गर्न आएको भनेर दुई तिनजना दिदीहरू आउनुभएको थियो। एकजना मखमली दिदी जसले चाहिँ 5500 रुपियाँ वीर हस्पिटलमै मलाई विशेष गरी मलाई नै दिनुभयो, किनकि केएमसी लान्छु भन्ने जिम्मा चाहिँ मैले लिएको थिएँ। अनि त्यस पछाडि लक्ष्मी दिदी हुनुहुन्थ्यो, एकजना धादिङ घर बताउने नयाँ बजार बस्ने लक्ष्मी दिदी हुनुहुन्थ्यो। त्यस पछाडि एउटा कुन चाहिँ ग्रुप, एकजना कुन चाहिँ ग्रुपको रबिना गाउन भन्ने दिदी आएर हामीलाई 10,000 पैसा दिनुभएको थियो। लगभग हामीसँग 21,000 पैसा उठेको थियो। 21,000 पैसामा चाहिँ केएमसीमै 8,000 खर्च भयो हाम्रो। सिटी स्क्यान गऱ्यौँ, एक्सरे गऱ्यौँ, त्यस पछाडि यहाँ एम्बुलेन्स फीहरू भयो। अनि यहाँ आइसके पछाडि यो नर्भिकमा चाहिँ फर्स्टमै एडमिसन फी नै 40-50 हजार डिपोजिट गर्नुपर्छ भनेको थियो। अनि हामीले चाहिँ उहाँ चाहिँ बेवारिसे केस हो, हामीसँग अहिले पैसा छैन, डोनेसन चाहिँ उठिरहेको छ भनेर भन्यौँ। अनि हामीले चाहिँ 20,000 डिपोजिट गरेको छौँ। 20,000मा पनि विशेष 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 धन्यवाद मखमली दिदी, जसले चाहिँ अगाडि दिएको 5,500मा पनि थपेर फेरि 5,000 थपेर चाहिँ आफ्नो 10,500 रुपियाँ चाहिँ डोनेसन गर्नुभएर अनि हामीले चाहिँ 20,000 पैसा बनाएको छौँ, 20,000 पैसा डिपोजिट गरिदिएको छौँ। अनि जो जसले आर्थिक रूपमा सहयोग गर्नुभयो, सबैको मन हो, जहाँबाट जसरी सहयोग गर्दा पनि हुन्छ। जो जसले फिलिप्स ब्राडलीलाई भनेर हाम्रो टिमलाई सहयोग गर्नुभयो, एकदम धन्यवाद, एकदम आभारी व्यक्त गर्दछु। अनि सबै सरोकारवाला निकायहरूको ध्यान जाओस्। अनि जो शीतल दाई, दिपक डोटेल सर, प्रवीण दाई, त्यस पछाडि मखमली दिदी, अरू अरू पनि हुनुहुन्छ जसको नाम चाहिँ मैले छुट्याउनै मिल्दैन। गोपी दाई हुनुहुन्छ जसले चाहिँ फिलिप्स ब्राडलीलाई रात दिन नभनिकन हामी आउनुभन्दा अगाडि हेरेको थियो। जो जो मिडियाकर्मी हुनुहुन्छ उहाँले चाहिँ फलोअप गरेर न्युज दिनुभयो। सबै सबै सबैजना जसले चाहिँ होइन गर्नुपर्छ भनेर कदम चाल्नको लागि प्रेरित गर्नुभयो, सबैलाई धन्यवाद। अब हामीले काम सुरु गरिसकेका छौँ, अब हात मिलाउन मात्रै बाँकी हो। त्यही भएर सबैजनालाई म यही आह्वान गर्छु कि आएर हामीसँग हात मिलाउँ, किनकि कसैको ज्यानको सवाल छ, कसैको प्राणको सवाल छ। हामी उसकै देशमा मर्नको लागि छोडिदिनु भए पनि हाम्रो ठुलो काम हुनेछ। धन्यवाद।
समादरणीय दर्शकवृन्द, शुभेच्छुक, शुभचिन्तक, जहाँबाट जसले यो भिडियोलाई हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई म शीतल भेट बस्यालको नमस्कार अनि यहाँहरू समक्ष एउटा अपिल पनि गर्न चाहिरहेको छु। यहाँ देखिरहनु भएको छ, हामी 5 जनाको ग्रुप छौँ। सबैभन्दा पहिला सम्झिने नाम, म जब वीर हस्पिटलमा पुगेँ र त्यहाँनिर एकजना बहिनी हुनुहुन्थ्यो, जुन बहिनी क्रिस्टिना हुनुहुन्छ यहाँ अगाडि, उहाँले म रिस्क लिन्छु बरु, म जिम्मेवारी लिन्छु, म अगाडि बढ्छु दाइ भनेर अगाडि बढिरहनु भएको र सँगै म वीर हस्पिटलमा पुग्दा रुँदै म सहयोग गर्न चाहन्छु भन्दै जाने मखमली दिदी हुनुहुन्छ त्यहाँ नजिकै। दिदी अहिले 1 बज्न लाग्यो रातिको, नर्भिक हस्पिटलमा छौँ हामी। उहाँ अहिले पनि यहीँ हुनुहुन्छ, उहाँ पनि सहयोगको लागि अहोरात्र खट्नु भएको छ। सँगै यहाँनिर दिपक सर हुनुहुन्छ, दिपक डोटेल हुनुहुन्छ। दिपक सर पनि यो सहयोगको लागि नर्भिक हस्पिटलमा यति बेला हामी सबैजना यहाँ छौँ र सरको पनि उहाँलाई त्यो बेलायती नागरिकलाई चाहिँ सकभर उहाँलाई स्वास्थ्य उपचारमा चाहिँ सहयोग गरेर उहाँको देशसम्म पुर्याउन सक्ने कुनै चाहिँ नि बाटोहरू पैदा गरेर चाहिँ हामीले त्यो गर्न प्रयास मात्रै गर्ने हो, हामीले उद्धार गर्ने मात्रै काममा चाहिँ खटिने हो भन्ने कुरा उहाँले पनि भनिसक्नु भएको छ। सबै कुरा मैले भन्नै पर्दैन। प्रवीण सर हुनुहुन्छ, हामी सँगै छौँ अघि दिउँसैदेखि।
र एकदमै त्यो उद्धारको लागि चाहिँ खटिरहनु भएको छ। समादरणीय दर्शकवृन्द, म छु र हामी सबै लागेर चाहिँ यो उद्धार गर्न प्रयास गरिरहेका छौँ र जसरी सबैले सहयोग गर्यो भने थोपा थोपा मिलेर समुद्र बने चाहिँ सबैले सहयोग गर्यो भने हामीले उहाँलाई उद्धार गर्नको लागि उपचारको लागि लाग्ने रकमहरू सङ्कलन गरेर उहाँलाई उपचार गर्नको लागि हामी सक्षम हुने थियौँ। त्यसको लागि सबैले चाहिँ पाइला चालिदिनु होला। हामी कसैसँग आग्रह पूर्वाग्रह गर्दैनौँ। सबै मिडियाकर्मीहरू, सबै साथीहरू, सबै शुभेच्छुक शुभचिन्तकको साथ सपोर्ट चाहिन्छ हामीलाई। हाम्रो चाहना मात्रै के हो भने एउटा बेलायती नागरिक बिरामी हुँदा हामीले यहाँ उपचार गर्दा एउटा म्यासेज विश्वमा के जान्छ भने नेपालीहरू यति दयावान छन् जसले विदेशमा भएको एउटा देशभन्दा बाहिर भएको व्यक्तिलाई नेपालीले उसको लागि त विदेश हो नि यो, हामी नेपालीले सहयोग गऱ्यौँ भने एउटा नेपालीमा कति माया दया हुँदो रहेछ भन्ने खालको मात्रै हामीले त्यो चाहिँ देखाउन खोजेको। सँगै मानव हो मानवीय संवेदनालाई बुझेर हामीले चाहिँ कुनै मान्छे अप्ठ्यारोमा परेको छ भने सहयोग गर्नु हाम्रो कर्तव्य र दायित्व हुन आउँछ। हामीले त्यही कर्तव्य र दायित्व पुरा गरेको। अरू सबै कुराहरू साथीहरूले भनिसक्नु भएको छ। सरकारले पनि यस्तो कुरामा चासो दियोस्, एमबिसी सम्बन्धित एमबिसीले पनि यो विषयमा चासो दियोस् र सम्पूर्ण शुभेच्छुक शुभचिन्तकहरूलाई नर्भिक हस्पिटलमा 1 बजे राति हामी सम्पूर्णको एउटै आवाज र एउटै आशा छ, अपिल छ कि विदेशी नागरिक, बेलायती नागरिक फिलिप्सको स्वास्थ्य उपचारको लागि हामी प्रयास गर्दैछौँ। हामी भगवान होइनौँ, उहाँलाई बचाउन सक्ने सामर्थ्य हामीसँग छैन, तर हामी हस्पिटलसम्म ल्याएर उहाँलाई उपचारको लागि केही रकम सङ्कलन गरेर उहाँलाई सहज वातावरण सिर्जना गरेर उहाँको देशसम्म पुर्याउनको लागि कुनै बाटोहरू छ कि त्यसको लागि हामी प्रयास गर्दैछौँ। यसमा सम्बन्धित निकायको पनि चासो बढोस् र समयमै सम्बन्धित निकायले पाइला अगाडि चाडेर उहाँलाई जो बिरामी अवस्थामा अस्पतालमा हुनुहुन्छ उहाँको स्वास्थ्य उपचारको लागि र उहाँलाई स्वदेश, उहाँकै देश फिर्ता गर्ने एउटा बाटो पैदा गरोस् भन्दै हामी सम्पूर्णको अन्तिममा सबैले आर्थिक सहयोग गर्नुहोस्। यति बेला नर्भिक अस्पतालमा छटपटाइरहेका विदेशी नागरिक जसले यस्तो बेवारिसी अवस्थामा वीर हस्पिटलमा बिताउनु परेको थियो, त्यो अवस्थाबाट वीर हस्पिटल केएमसीदेखि नर्भिकसम्म आइपुग्दाखेरि धेरै दुःखहरू पाउनु भएको छ। र सबैभन्दा म आफू व्यक्तिगत रूपमा म आफू पनि खटे त्यो आफ्नो ठाउँमा छ, तर पनि बहिनी भन्छु, प्यारी बहिनी क्रिस्टिना बहिनीले जुन खालको देखाउनु भएको छ, एउटा उहाँ आफै पनि एउटा स्टुडेन्ट हो, पकेटमा सायद पनि आफ्नो लागि पकेट मनी मात्रै बोकेर हिँड्ने विद्यार्थी, जीवन एउटा चाहिँ कानुन पढिरहनु भएको विद्यार्थी जुन यस्तो पाइलामा अगाडि बढ्नु भएको छ सहयोगको लागि। मखमली दिदी एउटा परिवारलाई छोडेर 1 बजे राति पनि उपचारको लागि लाग्नु भएको छ। यहाँनिर हामी 3 जना युवा भनौँ, हामी पनि अगाडि बढेका छौँ। यसले चाहिँ हामीले के म्यासेज दिन चाहन्छौँ भने अप्ठ्यारो असजिलोमा परेको मानिसलाई सहयोग गर्नु नै मानवीय धर्म हो। हामीले एउटा मन्दिरमा जाँदाखेरि पानी लिएर गएर हामीले मन्दिरमा चढाउनलाई पानी पोख्नुभन्दा बिच बाटोमा कुनै मान्छे प्यासी छ भने, पानी खान तिर्खाएको छ भने त्यसलाई पानी पिलायो भने त्यो नै धर्म हो। त्यसैले यो सच्चा धर्म हो। हामीले एउटा बेवारिसी अवस्थामा रहेको बिरामीलाई हामीले अस्पतालसम्म पुर्यायौँ, उद्धार मात्रै गर्न खोजेका हौँ, उद्धार गरिसकेको अवस्था होइन। त्यसैले यो उद्धार गर्न खोजेको अवस्थामा हामी सम्पूर्णको अनुरोध छ, सबैले सहयोग गरिदिनुहोस्, साथ दिनुहोस्। सम्पूर्णको यो सामूहिक अपिल छ। धन्यवाद।
नमस्ते, मेरो नाम मखमली घलान हो। म चाहिँ मैले पनि यो समाचार चाहिँ मैले समाचार के अरे न्युज मैले देखेकोदेखि मलाई पनि भित्रै आत्मादेखि चाहिँ केही सहयोग गर्न सक्छु कि भनेर चाहिँ म सहयोग गर्न आएको हो। र अहिले 12 बजीसम्म, अहिले मध्ये 12 बजिरहेछ। आज पनि हामी नर्भिक हस्पिटलमा छ र जो कोहीको इच्छा छ भने सहयोग गरिदिनु होला।
नमस्ते, म दीपक डोडेल। अहिले अब हामी नर्भिक हस्पिटलमा छौँ। वीर हस्पिटल हुँदै केएमसी हुँदै नर्भिकसम्म आइपुगेका छौँ। जहाँसम्म लाग्छ तपाईँहरूको एउटा सानो सहयोगले बेलायती नागरिकको उपचार सम्भव छ। हामी यति अपिल गर्न चाहन्छौँ कि तपाईँको एउटा सानो सहयोगले नै थोपा थोपा मिलेर समुद्र बन्छ। त प्लिज हामी तपाईँलाई एउटा रिक्वेस्ट गरिरहेका छौँ, सहयोग गरिदिनुहोस्, आइदिनुहोस्। तर जसरी यो बाहिर मिडियामा गइरहेको छ नि, यो चिजको चाहिँ यही लाइट नेपालबाट चाहिँ म भन्न चाहन्छु कि प्लिज वास्तविक चिज के हो, आउनुहोस् नर्भिक हस्पिटलमा आउनुहोस्, त्यसपछि थाहा पाउनुहुन्छ नर्भिक हस्पिटलमा आइपुगिसकेपछि के हो चाहिँ कुरा। अब यो सुन्छु म ए हामीले उपचार गर्न लागेको छौँ, हामीले सबै चिज जिम्मा लिइसकेका छौँ भन्ने चिजहरू पनि सुनेको छु मैले। यस्तो हो होइन, वास्तविक चिज यी हामी 5जनालाई थाहा छ, वास्तविक चिज हामी हस्पिटलमा बसेका छौँ। यदि होइन भने यो गलत प्रचार नगरियोस्। यसको लागि हामी पनि फेरि के गर्नुपर्छ, तपाईँहरू यो वाहियात वाहियात यो प्रचार नगरिदिनुहोस् होला। आउनुहोस् नर्भिक हस्पिटलमा। र देश विदेशमा रहने हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी एज अ जति हुनुहुन्छ र नेपालमा रहने जति पनि हुनुहुन्छ, हामी एउटा तपाईँहरूलाई लाग्न सक्छ किन चाहिँ विदेशी नागरिकलाई चाहिँ तिमीहरूले उपचार गर्यौ, किन चाहिँ किन नर्भिक हस्पिटलमा लगेर तिमीहरूले उपचार गर्यौ भन्ने चिजहरू पनि प्रश्न चिन्ह पनि आउला होइन। एउटा हाम्रो विदेशी नागरिक हाम्रो देशमा जुन आउनुभएको छ घुम्नको लागि भनेर, उहाँ बाई चान्सले उहाँसँग पैसा भएन अथवा के भएन, हाम्रो एउटा मानवताको धर्मले पनि विदेशी हो, हामीले हेल्प गर्नुपर्छ भन्ने हिसाबले नै हामीले अहिले उहाँलाई उपचार गर्न ल्याएका छौँ। त्यसकोमा होस्टेमा हैँसे गर्न तपाईँले पनि त्यसमा एउटा ढुङ्गा थप्नलाई आउनुहोस्। किन चाहिँ हामीले नागरिक विदेशी नागरिकलाई चाहिँ हामीले उपचार गऱ्यौँ भन्ने चिज पनि तपाईँहरूलाई छर्लङ्ग हुन्छ। हामी फेरि एउटा चिज आह्वान पनि के गर्न चाहन्छु भने हामी नेपाल सरकारलाई सायद तपाईँहरू यही मिडिया मार्फतबाट एकचोटि सरकारको पहल पनि कदमी पनि जाओस्, सरकारले पनि यसमा केही हामीलाई सपोर्ट गरोस्। सरकारको पनि हामीले थोरै भए पनि हामीले आशा राखेका छौँ, सरकारले पनि हामीलाई यसमा हेल्प गर्नुपर्छ। सरकारको पनि एउटा दायित्व हो, किनकि हाम्रो नेपालमा विदेशी भित्रिसकेपछि उसलाई केही भयो भने त्यसको कर्तव्य हामीले पनि लिनुपर्छ। त्यही हिसाबले यो देशको नागरिकको हिसाबले म पनि एउटा यो देशको नागरिक हो, नागरिकको हिसाबले सरकारलाई एउटा अपिल गर्न चाहन्छु। र यसै गरी बेलायती एमएसीमा पनि हामी यो जुन हामीले गरेका छौँ, हामी उहाँहरूलाई पनि भन्छौँ तपाईँको नागरिक यस्तो यस्तो भइरहेछ भने हामी उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो हामी उहाँलाई निको बनाएर उहाँकै आफ्नै देशमा फर्काउन हामी चाहन्छौँ होइन। त्यसको लागि तपाईँहरूको आवश्यकता छ। प्लिज तपाईँहरूले एकचोटि नर्भिक हस्पिटल आइदिनुहोस्। त्यसपछि हाम्रो टिम छ, तपाईँहरूले सायद देखिसक्नु भएको छ, उहाँहरूसँग हामीसँग रहेर चाहिँ तपाईँले चाहिँ के हो वास्तविक चिज हो, हामी कसरी उपचार गरिरहेका छौँ भन्ने चिज चाहिँ तपाईँले पक्कै पनि बुझ्नुहुन्छ भन्ने आशा गरेको छु। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ प्लिज सबै नेपाली मन धनी सामुन चाहिँ तपाईँले पुर्याउनुहुन्छ भन्ने कुरा पनि विश्वास लिएको छु। धन्यवाद।
नमस्ते, म क्रिस्टिना श्रेष्ठ। अहिले हामी यो नर्भिक हस्पिटलको बसाइमा छौँ। रातिको 11:30 12 बज्न नै लागिसकेको छ। हामी लाइट नेपालसँग छौँ र लाइट नेपालको दाई हुनुहुन्छ यहाँ, शीतल दाई अनि प्रवीण दाई, मखमली दिदी, जसलाई चाहिँ हामीले केएमसीबाट नर्भिकसम्म ल्याउँदासम्म चाहिँ सहयोग गर्नुभएको छ। एकदम धेरै धेरै धन्यवाद जो जसले फिलिप्सको लागि सहयोग गर्नुभयो।
नमस्ते, म प्रवीण श्रेष्ठ। जुन चाहिँ अहिले हामी यो नर्भिकमा छौँ, लगभग रातको 12:30 भइसकेको छ। अहिले चाहिँ हामीले फिलिप्सलाई नर्भिकमा वीर हस्पिटलबाट उद्धार गरेर केएमसी र केएमसीबाट रिफर गरेर चाहिँ हामीले नर्भिकमा पठाइदिनु भएको छ। उहाँलाई चाहिँ अहिले हामीले एडमिट गरेका छौँ एमआइसियुमा। र म यो के पनि भन्न चाहन्छु भने जति पनि यी सामाजिक सञ्जालमा यो न्युजहरू आइरहनु भएको छ हाम्रो फिलिप्स जीको, त्यो चाहिँ उहाँको पछि नलाग्नुहोस् कि न्युजको पछि नलाग्नुहोस्। तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने कृपया नर्भिकमा आएर गर्नुहोस्। हामीले एकजना 5जनाको हामी एउटा टिम छ, 5जना मध्ये हामी एक न एकजना पक्कै हामी नर्भिकमा हुन्छौँ र हामी नम्बर पनि दिन्छौँ हजुरहरूलाई यसै न्युज मार्फत नै। तपाईँ कोअर्डिनेट गरेर फोन गरेर आउनु सक्नुहुन्छ। र हामीले उहाँको यो बारेमा चाहिँ जानकारी हामीले यो ब्रिटिस एम्बेसीले पनि गरेको छौँ काठमाडौँको, र प्लस यहाँको लन्डनमा रहेको काउन्सिलसम्म पनि हामीले उहाँलाई फोनै मार्फत जानकारी दिएका छौँ। र सम्भवतः सायद उहाँहरू पनि आउनुहुन्छ होला, तर उहाँहरू आउनुभयो भने चाहिँ अलि राम्रै हुन्छ उहाँको लागि। सकेसम्म चाहिँ उहाँलाई फर्स्ट प्रायोरिटी नै यो प्रचारभन्दा नि उपचार गरौँ र तपाईँहरूको साथ सहयोग र सहयोगी मन र सहयोगी हात र उहाँलाई यो उपचार पश्चात चाहिँ हामी उहाँलाई ब्रिटेन नै उहाँको देशमा फर्काउने भनेर प्रयास गर्दैछौँ। र त्यो प्रयासभन्दा पहिला चाहिँ उहाँलाई यो स्वास्थ्यको उहाँको उपचार अवस्थालाई चाहिँ सुधार गरेर उहाँलाई निको पार्न नै फर्स्ट प्रायोरिटी रहेको छ। त्यसपछि उहाँको अब लिगल के छ त्यसको प्रोसेसहरू हामी गर्दै गरौँला, पहिला उपचार गरौँ र त्यसपछि उहाँलाई हामी उहाँको सबै बुझेर के के को प्रोसेसरहरू छ त्यो सबै प्रोसेस गरेर उहाँलाई हामी ब्रिटेन नै लन्डन नै फर्काउने प्रयास गर्दैछौँ। र हजुरहरूलाई म एउटा सहयोगको एउटा अपिल पनि गर्छु, जुन चाहिँ अब यो उहाँलाई नर्भिकमा राखिसकेपछि अलिकति आर्थिक अवस्था पनि आर्थिकको पनि सहयोग चाहिन्छ उहाँको यो उपचारको लागि, औषधि उपचारको लागि। हामीसँग भएको हामीले खर्च गरिरहेछौँ, यसको लागि थोरै एमाउन्टले पुग्दैन उहाँको लागि, किनकि उहाँलाई हेपाटाइटिस सीको सङ्क्रमण रहेर एमआइसियुमा अहिले एडमिट गरेका छौँ हामीले। र साथै सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने सेयर गरिदिनुहोस् ताकि यो ब्रिटिस काउन्सिलसम्म पुगोस् र सहयोगी भएका हाम्रा विदेशमा भएका लन्डनमा बस्नुभएका नेपाली दाजुभाइहरूले पनि सुनिदिनुहोस्। उहाँलाई हजुरले भएको लन्डनमा हुनुभएहरूले उहाँको हजुरको काउन्सिल लन्डन काउन्सिलसँग कोअर्डिनेट गरेर नेपालमा रहेको ब्रिटिस एम्बेसीसँग एकचोटि सहकार्य गरेर उहाँलाई सकेसम्म नै आफ्नै देशमा फर्काउनु पाए राम्रो हुन्थ्यो। र साथै हामीलाई चाहिँ अलिकति आर्थिक अवस्थाको आवश्यक छ उहाँको उपचारको लागि। हजुरले सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्, जति सकिन्छ आफ्नो इच्छाले आफ्नो मनले आफूले भ्याएसम्म गरिदिनु अनुरोध गर्दछु। हस्, नमस्ते।